जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। ब्रदरहुडवाला प्रेम भएको भए हुन्थ्यो होइन। अब यो कस्तो खालको प्रेम भयो, झन् गाह्रो हुन्छ यस्तो झोसो दारी पाल्यो।
उसले दाईले चाहिँ यस्तो काम गर्दो रहेछन्, उसले सिकेर यस्तो नै अनुसार अनुशासित पनि त हुनु पर्यो मान्छे, अनुशासित पनि त हुनु पर्यो।
ए पोल खुल्छ भनेर, पोल खुल्छ भनेर
अहिले दाइलाई गाली गरेर फेरि दुईवटा बोतल लिएर आएर यहाँ दाई भन्नुपर्ने सिचुएसन हुन्छ कि, त्यो भएर म डराएको। दाई भन्नु सातो बोतल कसरी प्रपोज गर्नु त दाइलाई,
पहिला त एग्रिमेन्ट गर्नु पर्दो रहेछ,
त्यसको लागि एग्रिमेन्ट पर्दो रहेछ क्या, एउटा पेपर चेक चाहिन्छ धेरै रहेछ।
पेपर चाहिन्छ, चेक चाहिन्छ।
त्यही झगडा हेर्न भनेर अनि त्यही प्रेम हेर्न भनेर।
त्यही हलमै गएर हेरौँ भनेर त हामी अहिले चुप लागिरहेको त कुरै बुझ्नु भएन छ।
अहिले चुप लाग्यो।
अहिले यहाँ झगडा गर्नु थाल्यो भने त हलमा अस्ति हेरिसकेको सूत्रमै के हेर्नु हलमा के हेरौँ भन्ने हो भने त्यसले गर्दा जे छ असोज 3 गते छ।
रातो टिका निधारमा टलक्कै टल्कियो।
दर्शकवृन्द नमस्ते, सूत्र टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामी सूत्र टिभीमा फरक फरक विषयवस्तुहरूको साथमा उपस्थित हुने क्रममा मैले नेपालका निकै चर्चित होनहार कलाकारहरूलाई लिएर उपस्थित भएको छु। नेपाली सिने जगतमा छुट्टै छवि र छुट्टै अस्तित्व बनाउन सफल कलाकारहरू दुईजना राई बन्धुहरूलाई लिएर तपाईँहरूमा आएको छु। र आज हामी विशेष गरी दुईजना राई बन्धुहरू, सायद तपाईँहरूले गेस पनि गरिसक्नुभयो, उहाँहरूसँग हामी कबड्डी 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 खेल्नेछौँ। र आज हाम्रो कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ दयाहाङ राई र विथल विक्रम राई।
धन्यवाद हजुर।
सबैभन्दा पहिला त हालखबर सोधेँ मैले,
हाल अब कबड्डी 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 रिलिज हुने क्रम छ, खबर पनि यसैको पेरिफेरीमा छ,
कबड्डी फेरि फेरिमा छ, हाल खबर त्यही छ,
त्यही पो छ।
भनेको दाजुभाइको कबड्डी कबड्डी चलिरहेछ
चलिरहेछ हजुर।
बस
एकदमै। कतिको जति पनि पब्लिसिटीमा हिँड्नु भएको छ होइन, जति पनि दर्शकहरूलाई भेट्नु भएको छ, रेस्पोन्स कतिको आएको छ रिलिजभन्दा अगाडि?
मलाई भन्दा विल्सनलाई बढी थाहा छ के छ।
अब राम्रो राम्रो रेस्पोन्स छ, राम्रो चाहिँ हामीलाई welcome गर्नुभएको छ। यसको सबैभन्दा सर्वप्रथम त हाम्रो जुन टिजर गयो, फर्स्ट हाम्रो सिनेमाको टिजर पनि एकदमै राम्रोसँग हामीलाई स्वागत गरिदिनु भयो। त्यसै गरी हाम्रो त्यसपछि गीत गयो, गीत पनि एकदमै राम्रो गयो र राम्रो कमेन्टहरू छ। र अहिले आएर ट्रेलर पनि राम्रो, एकदमै राम्रो गयो। त्यही नै हो हामीले हेर्ने त। अहिले त हामीलाई त्यत्रो धेरै पर्खिनै पर्दैन, किनकि जो दर्शकहरूको मनमा जे हुन्छ त्यो कुरा त उहाँहरूले प्रतिक्रिया कमेन्ट मार्फत दिइहाल्नुहुन्छ। त्यो हिसाबले त्यो हेर्दा त्यसको आँकडाले पनि हामी के चाहिँ ढुक्क छौँ भने दर्शकहरूको प्रतीक्षित भन्दा पनि बहुप्रतीक्षित सिनेमा बन्न सफल छ चलचित्र कबड्डी कबड्डी कबड्डी।
मैले दादालाई सोध्न चाहेँ, कबड्डी नेपाली सिने जगतमा एउटा ब्रान्ड बनेको छ होइन। कबड्डी सुरुमा पनि सफल बन्यो, दोस्रो पनि सफल बन्यो र अब तेस्रो पनि सफल बन्दैछ है, बन्दैछ।
कोसिसमा छौँ हामी। यो त दर्शक अथवा सबै हाम्रो शुभचिन्तकहरूको हातमा छ। हामीले त कोसिस गरेका छौँ, जे जति बनाउनु भन्नुहोस्।
तपाईँले त्यो कबड्डीको यात्रालाई कसरी सम्झिनुहुन्छ अहिले कबड्डी 3 सम्म आइपुग्दाखेरि?
कबड्डी हामीले साँच्चैकै मनदेखि बनाएको सिनेमा हो। मन यो अर्थमा कि त्यति बेला हामीसँग सामान्य सिप, ज्ञान र हामीसँग आँट थियो र त्यो आँटले बनाएको थियौँ र हामीलाई हाम्रो कथाहरू भन्न मन लागेको थियो र मुस्ताङको एउटा समाजको जुन थकाली समाजको एउटा चरित्रलाई हामीले चाहिँ नि लिएका छौँ। त्यो चरित्र अरू ठाउँमा पनि हुनसक्छ, त्यो चरित्र त हुन्छ नै, तर हामीले त्यही किन लग्यौँ भन्दाखेरि एउटा त प्राकृतिक त्यो सुन्दरता भौगोलिक बनावटको कारणले पनि लग्यौँ होला।
भौगोलिक बनावट
अर्को हिसाबले चाहिँ नि यसको कथाकार अथवा निर्देशकले किन लग्यो होला भन्दाखेरि त्यसको त्यो भनौँ न त्यहाँ त्यो भेगको थाक खोलाको गजब फिलोसफी छ, त्यो एक किसिमको आफ्नो जीवन दर्शन छ। त्यसको सानो अंशले जो कनेक्ट गरेर हामी त्यहाँ पुगेको हो र त्यो एउटा के भन्छ कोसिस हो जो हामी काठमाडौँमा बस्छौँ र हामीले पर गाउँलाई सम्झिन्छौँ र काठमाडौँ बसेर पर गाउँलाई हेर्दा देखिएको धमिलो छायाहरू अथवा केही स्मृतिहरू चाहिँ हामीले को माध्यमबाट चाहिँ हामीले कबड्डी भन्ने सिनेमा बनाएको थियौँ र त्यसलाई चाहिँ म भन्छु त्यस कारणले नै हामी सफल भएको थियौँ। दोस्रोमा आउँदाखेरि त्यसलाई अलिकति हामीले नै त्यसलाई चाहिँ के गर्यौँ भने कुनै एउटा संस्कार अथवा कुनै जीवन भनौँ न त्यहाँको समाजको दर्शनमाथि चाहिँ अलिकति राजनीति थप्थ्यौँ, किनभने गरेको थियौँ हामीले सिनेमा बनाउनु भनेको एक किसिमको राजनीति नै हो।
कल्चरसँग
त्यसलाई हामीले त्यसरी जस्टिफाई अथवा हामीले त्यो एङ्गलबाट हामीले काम गऱ्यौँ। थर्डमा आइसकेपछि चाहिँ नि अलिकति भनौँ न त्यो क्यारेक्टरलाई अलिकति बाहिर निकालेर भनौँ न त्यो एउटा कथाकारले एउटा क्रिएट गरेको पात्रलाई त्योभन्दा अलिकति बाहिर लगेर यसो देखाउने कोसिस गरेको छौँ। त्यस कारणले हेर्दै जाँदाखेरि चाहिँ त्यो कनेक्ट हामीलाई भयो र त्यो सफल भयो। म अहिले त्यो कबड्डी सम्झिँदाखेरि चाहिँ आनन्द लाग्छ कि हामीले त्यो बेला चाहिँ नै गरेको काम चाहिँ साँच्चीकै आनन्दित नै थियो। त्यो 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 सन्तोष फेरि फेरि मिल्दैन होला।
मैले विल्सन दाइलाई सोध्न चाहेँ, कबड्डीको परिवारमा होइन एउटा नयाँ सदस्यको रूपमा थपिनुभयो, तपाईँहरू दुईजना बिच अब टकराव त छँदैछ, दुईजना काजीहरू होइन, अब दुईटा काजी बिचको टकराव त टेलर र टिजर दुइटाले बताइसकेको छ। त्यो टकरावको मोमेन्टमा दुईजना बिच जुन वार्ता हुन्छ, जुन कुरा हुन्छ, जुन सिन छ, त्यो सबैभन्दा फनी र सबैभन्दा इन्टरटेनिङ मोमेन्ट चाहिँ कुन चाहिँ मोमेन्ट?
ओभरअल हेर्दाखेरि पुरै मोमेन्ट एकदमै राम्रो छ। यो चलचित्र अथवा यो चलचित्रको कथावस्तुभित्र भएको हरेक सिनमा दुईवटा काजी जब जब भेट हुन्छ सिनेमामा केही न केही नयाँ चिज हुन्छ, नयाँ सिक्वेन्स अथवा नयाँ चाहिँ तरङ्ग आउँछ सिनेमाभित्र। अनि त्यसले गर्दा हरेक सिन नै मेरो लागि र जहाँसम्म दाईको लागि पनि एकदमै एउटा भनौँ सम्झना योग्य नै बन्यो। र अब असोज 3 पछि सायद दर्शकहरूको लागि पनि त्यो हरेक सिन चाहिँ सम्झना योग्य नै बन्छ होला भन्ने छ।
कहिले रिस मनमुटाव भएन दाजुभाइ बिचमा?
दाइ अब
होइन, त्यो चाहिँ बताउनु पऱ्यो कि होइन दाजुभाइ बाहिर रियल लाइफमा त अब जति पनि दर्शकहरूले लेख्नु भएको छ, यो दुईजना कहिल्यै झगडा गर्दैन कि क्या हो, कहिल्यै रिसिन्न कि क्या हो भन्ने हुन्छ नि, त्यो फिल्ममा भए पनि त्यो
खै जति झगडा
बाहिर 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 हाम्रो कहाँ झगडा भएको थियो?
जहिले फिल्ममा परिहाल्यो अनि त्यो
हो, त्यही भएर
त्यसको सबैको त्यो
फिल्ममै सबै परेपछि हाम्रो 7 जुनीलाई पुग्ने परेको छ फाइट। अनि हेर्नु न 7 जुनीलाई पुग्ने लापा परिरहेछ, ट्रेलरमै देखिहाल्नुभयो, घुसी हाना हानै पऱ्यो पुरै।
त्यो मुभमेन्ट हुन्छ नि घरिघरि, मैले मिलाइ मिलाइ दाइले बिगार्छ यार, मैले मिलाइ मिलाइ भाइले बिगार्छ यार, त्यो हुन्छ नि अलिकति के यसले बनाइदियो कमसेकम यो सर्ट त मिलाइदियो हुन्थ्यो नि, यसले मैले गरिसकेँ यार मिच्छ्यार ला भन्ने हुन्छ नि।
त्यो
त्यो त एकदमै सामान्य कुरा मात्रै होला। त्यस्तो त्यसले कुनै पनि असर पार्छ जस्तो
त्यस्तो
नै घरिघरि त्यो जस्तो आफू यतातिर काम
लाग्दैन। त्यो भएन। होइन, नडाडी भन्नुपर्दा उसको र मेरो त्यस्तो कहिले पनि भएन। चिनजान भएको हामी कति वर्ष भयो मैले बिर्सेँ, 2007-8 भेटघाट होला हाम्रो।
हाम्रो
तपाईँहरू फर्स्ट मुभी सँगै कहिले गर्नुभयो?
हामीले कामको हिसाबले काम गर्दाखेरि हेर्नुहोस्, मैले भन्छु 2007-8 कुरा हो। मेरो एउटा साथी चाहिँ बनिरहेको थियो, अनि त्यो क्रममा म एउटा आर्टिस्टको रूपमा काम गरेको थिएँ। अनि उसको र मेरो भेट चाहिँ ऊ चाहिँ एक प्रडक्सन टिममा थियो, अनि कालिका स्थानको अफिसको एउटा पेटीमा उसको र मेरो भेट भएको थियो।
प्रडक्सन टिममा थिएँ म
त्यहाँदेखि हामी इलाम गयौँ, इलाममा हामी रुम पार्टनर थियौँ। अनि त्यस पछाडि
त्यति चाँडै मित्रता भयो।
धेरै।
हाम्रो निकै लामो भेटघाट भएन। जब ऊ चाहिँ नि आफ्नो हिसाबले काम गर्न थालिरहेको थियो, अनि ऊ तक्मै भइसकेपछि तक्मै बुढा पछाडि निकै लामो, त्यस पछाडि उसले थुप्रै कामहरू गर्यो, तर बिचमा उसको रिजल्ट एउटा कामको हेर्ने मौका पाएको थिएँ सायद भन्ने सिनेमा।
हजुर,
त्यसको चाहिँ यो के भन्छ प्रिभ्यू टाइपको हाम्रो सुरज सुब्बा नालबदाले चाहिँ स्टुडियोमा ल्याएर मलाई पनि म लगायत अरू आर्टिस्टहरूलाई राखेर प्रिभ्यू गराउनु भएको थियो, भनेको त्यो के छ यसको कमी कमजोरीहरू भनेर।
स्क्रिनिङ
अनि त्यसमा उसको काम हेरेको थिएँ। भेटघाट एकदम पातलो थियो हाम्रो। अनि त्यस पछाडि त एकदम हाई हेलो फोनमा चाहिँ धेरै कुरा हुन्थ्यो होला हाम्रो, तर यसरी भेटघाट चाहिँ नि कमै भयो।
धेरै कुरा हुन्छ कमै
र पछाडि वडा नम्बर 6 मा दुईजनाले सानो
सानो सानो
स्क्रिन सेयर चाहिँ वडा नम्बर 6 मा आएर गर्नुभयो सँगै।
स्क्रिन सेयर अलिकति अचानक फर्स्ट स्क्रिन सेयर चाहिँ हाम्रो त्यही हो एउटा टाइममा परेको चाहिँ।
त्यही वडा नम्बर। तर त्यसपछि पनि एउटै फिल्म काम गरेर त दाइले त्यो सायदमा दाइले डबिङ गर्नु, भोइस डब गर्नुभयो आर्टिस्टको।
सायदमा मैले भोइस डब गरेको छु एकजना आर्टिस्टको, मैले
त्यसै गरी दाइले अधकट्टीमा गेस्ट रोल गर्नुभयो।
गेस्ट रोल गरेको
दाइ र मेरो गेस्ट धेरै छ दाइ र मेरो काम चाहिँ, तर सँगै मतलब सेम फ्रेममा काम गरेको चाहिँ वडा नम्बर 6 नै हो
अर्धघन्टीमा गेस्ट हुनु।
छ।
दाइ।
अब यति मिलनसार दाजुभाइले फेरि दर्शकहरूले के सोच्नुहुन्छ भन्दाखेरि विल्सन विक्रम राई र दयाहाङ राई यी दुईजना दाजुभाइ हुन् भन्नुहुन्छ कि, त्यो अनुहार पनि उस्तै उस्तै छ कि, दुईजना चिटिक्क परेको मान्छे होइन, हाइटले र फाइटले दुइटैले सुहाउँछ पनि।
होइन, सबै प्राय होइन, त्यो प्राय।
अब यो झगडा नगरेको दाजुभाइको आज चाहिँ मैले झगडा हेर्ने पनि रहर गरेँ, दर्शकहरूको पनि रहर छ होइन।
ल 3 गते पर्ख्यौँ न त।
3 गते कन्फर्म।
होइन, त्यो 3 गतेभन्दा बाहिरको झगडा चाहिँ एकचोटि तपाईँले
3
अच्छा,
एकदमै रिस उठ्यो भने दाइलाई के गर्नुहुन्छ होला, के भन्नुहुन्छ होला?
म त केही भन्दिनँ होला, जान्छु
होइन, एकचोटि त्यो आक्रोश पोख्नु न।
म त केही भन्न सक्दिनँ। दाइ पनि मसँग त्यस्तो रिसाउने मैले कामै गर्दिनँ। म पहिला मेन कुरा डर लाग्छ, गर्दै गर्दिनँ। डर भएपछि त्यो हुँदै हुँदैन। माया गर्नुहुन्छ कि के हो,
होइन त्यो उमेर के छ कि विल्सन
झगडा गर्ने उमेरै
मानौँ न यो फिल्मको सेटको कुनै एउटा चाहिँ सिन हो, त्यही कबड्डीमै पनि एउटा सिन छ होइन, त्यहाँ त कति सिन छ अब
सिनमा त
भयो।
होइन, दुई काजीको त्यो घमासान होइन, त्यो प्रेम कथा त्यो बिचमा त छँदैछ हो।
त्यसमा त हामी भयङ्कर झगडा गर्छौँ।
त्यहाँ त झगडा गरेको छौँ।
त्यस्तै गरी झगडा चाहिँ यहाँ एकचोटि
त्यो पहिला त एग्रिमेन्ट गर्नुपर्ने रहेछ,
त्यसको लागि एग्रिमेन्ट पर्दो रहेछ क्या, एउटा पेपर चेक चाहिन्छ, धेरै रहेछ त्यसको प्रोसिजर हो।
पेपर चाहिन्छ, चेक चाहिन्छ, पुरा प्रक्रिया पुऱ्याउनु पर्ने रहेछ होइन। त्यो त
अब दाइ र मेरो खै अहिलेसम्म त्यस्तो केही छैन। मलाई
एउटा दिनु न डायलगमा,
के डायलग केही छैन, दाइलाई भन्न सकिँदैन,
बिचमा कहिले पनि त्यो भनौँ न त्यो किसिमको
त्यो आउँदै आउँदैन होला।
दर्शकहरूले गाली गर्नुहुन्छ नि, यति हुनार कलाकारसँगै एउटा डायलग छैन भन्यो भने त
ए ए ए डायलग त छ होला थुप्रै। मैले अब यत्रो होइन,
त्यो एग्रेसिभ डायलग हुन्छ नि, फेरि होइन
होइन, त्यो चाहिँ होइन डायलग।
फिल्म फेरि त्यो एग्रेसिभ डायलग जानु पऱ्यो कि।
हामी यति कन्जुस भइसक्यौँ कि होइन।
होइन, मतलब कन्जुस भन्दा नि यस अर्थमा हामी एकदमै त्यो मेकानिकल टाइपको, हामीलाई सबै चिज क्या, लाइट, क्यामेरा, रोलिङ अनि सबै कुरा भएपछि एक्सन भनेपछि
एक्सन फेरि चेक लियो, त्यसको एक महिना अगाडि चेक सेक
ल म एक्सन भन्छ नि त,
चेक लिएर त्यस्तो दिमागले त्यस्तो गर्ने
होइन
दाइले
भइसकेको छ क्या।
गर्ने सेटअप गरेको हो।
चेक पहिला सम्झिनु रहेछ डायलगभन्दा पहिला,
चाहिँ होइन, दाइले होइन, सबैले नै प्रायः त्यस्तै सम्झिनुहुन्छ, तर ठिक छ।
होइन, झगडा गर्दा उसको मन दुखायो भने मैले उसलाई फेरि हाम्रो
त्यही चेकले फकाउनु पऱ्यो।
कल्चरमै शिर उभाउनुपर्छ। अझै भाइहरूले त दाइहरूलाई अझै शिर उभाउनुपर्छ, त्यो हाम्रो कल्चर छ कि त्यो।
त्यो
एकदमै
अनि झगडा गरेर त्यो के अरे अर्काको शिर ढाल्ने हाम्रो चलन छ, प्रक्रियाहरू छ।
कल्चर त्यो एउटा के छ भने
अनि त्यो चेकले चाहिँ के गरिदिन्छ भने सबै परिबन्धमा मिलाएर टक्कै।
सबै परिबन्ध मिलाइदिन्छ, सबै के अरे चार किला छेकिदिन्छ क्या भनौँ
अनि अँ अँ
चेक त्यति बलियो छ,
न। चाहिँ अब जस्तै फिल्मकै कुरा गरौँ, एउटा सिन थियो दाइलाई मैले होइन त त्यो तपाईँले भनिदिनु न, त्यो अब कति गाह्रो छ दाइलाई, दाजु हो अनि त्यो भनिदिनु
हो होइन, भयो के भन्छ नि, उसलाई अप्ठ्यारो लागिरहेको रहेछ, मलाई किक हान्नुपर्ने थियो, भक्क भक्क हान्नु, सरी दाइ सरी दाइ भनेर आयो गर न भन्दै बसिरहेको थियौँ। बेलुका हाम्रो फाइटको सिन जस्तो थियो, बेलुका बेडमा उतानो परेर दाइ गर्दै भित्र छिर्यो, यसो गएर जोडी बोतल, हाम्रोमा चाहिँ अब चिन्डोमै कठुवामै राख्नु पर्ने त चलन त हो होइन, तर अब के भन्छ अब त्यो त्यहाँ पाएन कल्चरली पाउने चिज भएन, अनि जे छ त्यो चाहिँ टक्रक्क जोडी बोतल लिएर राखेर
बोतल कठुवा हो हो दाइ,
त्यो भनेको त एउटा संस्कार हो।
हो सिरु भएको, त्यसले चाहिँ शिर नढलोस् भनेर।
शिर नढलोस् क्या,
अब मैले पनि त्यस पछाडि अब बाँकी रहेको इष्टमित्र भाइले यसो उसो गरेछ भनेर उता त ल है आउनु पऱ्यो म भनेको कुनै हाम्रो चाहिँ रिस राग हाम्रो चाहिँ भनेको तुरुन्तै सिद्ध्याउनु पऱ्यो भन्ने सोच हुन्छ नि त।
पञ्च भेला डाकेर हुन्छ नि, भेला डाकेर गाँचाहरूलाई पऱ्यो। अब तपाईँले अहिले यहाँ गाली गर भन्दै हुनुहुन्छ, मैले दाइलाई गाली गरेर फेरि दुईवटा बोतल लिएर आएर यहाँ दाइ भन्नुपर्ने सिचुएसन हुन्छ कि, त्यो भएर म डराएको। दाइ पनि अब केटोलाई किन अहिले फेरि किन
भाइलाई अब गाली गऱ्यो भने त्यस्तै हुन्छ फेरि, भाइलाई त झन् साह्रो गरिसकेपछि ल झन् जुनियरलाई झन् गऱ्यो भने झन् अप्ठ्यारो हुन्छ, लिएर अनि पञ्चबेला गर्नु।
ठिक छ ल, त्यो कुरालाई मैले एग्री गरेँ होइन।
अनि त्यो कारणले गर्दाखेरि मैले चाहिँ
चेक, अब यो चेक दिएँ भने म फस्छु है,
हजुर।
चेक दिएँ भने चाहिँ
चेकको चाहिँ के हुन्छ भने हाम्रोमा चाहिँ त्यो औँठा छाप सबै लगाइसकेपछि पनि सबैभन्दा बलियो आधार चाहिँ त्यो पेपर चाहिँ हाम्रोमा हाम्रो संस्कारमा त्यति चल्दैन नि त होइन। जस्तो यहाँ हाम्रो राईहरूको संस्कारमा त पहिलो कुरा चाहिँ खाइदियो भने सकियो कि, मैले जुठो लगाएपछि भनेपछि हाम्रो पेपरको नेपाली कल्चरमै पेपरमा औँठा छाप लगाए पनि हे यो हुँदैन, यो ठिक छ हामी भइहाल्यौँ नि भन्ने भन्दा त्यही बलियो कुरा गरेको।
यसो जुठो लगाइदियो भने त्यो भन्दा भनेर यसो
सुर्पाले यसो गफ गर्दा गर्दा त्यो पेपर गज्याङ्ग पारेर मुखमा चबाइदिएर निल्दियो भने भ्याइयो।
त्यही चलाइदिएन, सक्यो कुरा।
अब त्यो कुरा त मान्नु भएन। एउटा चाहिँ अब दाइलाई त अहिले त अब कति बानी परेको छ होइन।
जस्तो कि
अब मैले अब एउटा नयाँ प्रसङ्गमा जान्छु कि के भन्दाखेरि अब तपाईँ गर्लफ्रेन्ड हो, दाइ बोयफ्रेन्ड
जस्तो के को त्यही त मलाई हजुर मलाई बानी परेको छ भनिदिनु भयो, डुबाउनुहुन्छ क्या उहाँले त।
होइन, दाइ बोयफ्रेन्ड, अब टक्क मिलाएर प्रपोज गर्नु पऱ्यो। दाइलाई एकचोटि प्रपोज गर्नु, गर्लफ्रेन्डलाई कसरी प्रपोज गर्ने? अब
दाईको अनुहार देख्दाखेरि दाई भन्नु सातो पुत्लो कसरी प्रपोज गर्नु त दाईलाई?
एक चिज त मान्नु पऱ्यो नि त।
दाईको अनुहारै देख्ने बित्तिकै सातो पुत्लो जान्छ अनि कसरी?
ल त्यस्तो प्रेमको झगडा गर्नुभन्दा मान्नु भएन, मैले त्यही भएर प्रेमको कुरा गरिरहेको छु, मिलनको कुरा।
प्रेम पनि अर्कै टाइपको प्रेम भयो कि
अरूलाई पनि इक्जाम्पल होस् कि विल्सन विक्रम राईले सिकाएको मलाई यसरी प्रपोज गर्नलाई भन्ने होस् कि।
होइन, त्यो प्रेम पनि अर्कै दाईसँग त्यो हुन्छ नि ब्रदरहुडवाला प्रेम भएको भयो भने त्यो होइन। अब यो कस्तो खालको प्रेम भयो भने अनुहार हेर्दै डर लाग्छ दाईको, अनि बोल्ने डायलग बोल्ने बेलामा त उता फर्केर बोलिरहेको हुन्छ, अनि त्यो त
होइन, यो टेक्निकल जमानामा सोच्दा विज्ञान हो, धेरै समय लाग्ला। जस्तो हामी पहिला गोरुले नै पुरै भनौँ न खेतमा हलो जोत्ने, अहिले मेसिनले हुन्छ। अब त्यो टेक्निकल मेकानिकल बनाउँदै जाँदा पछि होला, अहिले त निकै गाह्रै भयो त विल्सन
गाह्रो पर्छ दाईलाई अनुहार हेरेर मैले I love you भन्नुलाई त।
अपोजिट गरौँ न, तपाईँलाई त सहज हुन्छ नि त।
कसरी मलाई
दाईलाई झन् म
भाइ हो, आफूभन्दा कम उमेरको छ, मानव भइहाल्यो नि।
दाईलाई झन् गाह्रो हुन्छ यस्तो झुसो दारी पाले।
उसले दाईले चाहिँ यस्तो काम गर्दो रहेछन्, उसले सिकेर उसले अनुकरण अनुशासित पनि त हुनु पऱ्यो मान्छे, अनुशासित पनि त हुनु पऱ्यो नि त।
ए पोल खुल्छ भनेर, पोल खुल्छ भनेर यहाँ भनेपछि यहाँ अरू केही पनि भएन, पोल खुल्छ भन्ने कुरो मात्रै भयो।
बस अनुशासनको पनि कुरा आउँछ
होइन
ए अनि
नि।
अनुशासनको
त्यसपछि त साँझ गएर केटोले चाहिँ ए दाइले त हो नि त यस्तो रहेछ तरिका भनेर।
यो रहेछ टेक्निक,
हजुर
थुप्रै परिबन्धहरू मिलाउनु पर्ने हुन्छ नि त कहाँ अब।
किन हो दाजुभाइले चाहिँ यो सेयर गर्नै नमान्ने?
सेयर गर्छौँ हामी सबै कुरा,
यत्रो स्क्रिन सेयर गरेर मान्छेलाई दयाहाङ राई र विल्सन विक्रम राईप्रति कति विश्वास छ, हलमा चाहिँ यिनीहरूलाई हेर्न जाने हो है मान्छे भनेर पहिले प्रिपेयर भएर बसिरहेको छन् त्यही झगडा हेर्न भनेर,
हजुर, त्यही त।
त्यही
अनि त्यही प्रेम
अहिले अहिले
हलमै गएर हेरौँ
हेर्न भनेर।
अहिले चुप लाग्यो।
भनेर त हामी अहिले चुप लागिरहेको त कुरै बुझ्नु भएन छ। अहिले यहाँ झगडा गर्नु थाल्यो भने त हलमा अस्ति हेरिसकेको सूत्रमै के हेर्नु हलमा के हेरौँ भन्यो भने त्यसले गर्दा जे छ असोज 3 गते छ, हलमा छ, यहाँ दाजुभाइले आएर रिक्वेस्ट छ होइन, अनुरोध छ मनभरि हलमा हलमा हलमा
भनेको कबड्डी खेल्ने हलमा हो, हलमा हो। त्यो कबड्डीको एउटा मुमेन्ट बताइदिनु न, त्यो जति पनि छ नि त्यो सिरिजमा है, त्यो गर्दै जाँदाखेरि त्यो प्रेम कथा छ, त्यो कतै वास्तविकतासँग मेल खान कहीँ कतै जान्छ
प्रेम त अवास्तविक हुँदै हुँदैन होइन, हरेक प्रेम वास्तविक हो।
भनेको फिल्ममा पनि वास्तविक वास्तविक लगभग पऱ्यो।
त्यो त कसै न कसैको जीवनमा त त्यस्तो भएकै छ नि, मेरै जीवनमा पनि हुनसक्छ, तपाईँकै जीवनमा पनि। प्रेम त कसै न कसैलाई कसरी कसरी गरिन्छ, अब त्यो पाइन्छ पाइँदैन भन्ने त्यो काजीकै जस्तो प्रेम हुनु पनि सक्छ, अब त्यो सामान्य कुरा हो।
तपाईँको रियल लाइफमा चाहिँ त्यस्तो घटना
प्रेम अब त्यस्तै त होइन, होइन
फेरि तपाईँले कुरो घुमाएर प्रेम त म तपाईँलाई पनि गर्छु, नगर्ने होइन भनेर
होइन, त्यो त होइन, प्रेम त भनेको मतलब त्यस्तै त घटना नभएकै हो, भएकै भएन, तर प्रेम गर्ने तरिका चाहिँ मेरो त्यस्तै पनि हुनसक्छ,
सक्छ।
भनेको त्यो तरिका चाहिँ अलिअलि हाबी हुन खोज्छ।
तरिका चाहिँ मिल्नु सक्छ, किनभने गरेको मैले नै हो।
दाइ तपाईँको के छ त्यो विवाहित मान्छे बोल्नुहुन्न होइन?
ठिक छ, राम्रो छ, राम्रो छ, हजुर ठिक छ, राम्रो छ, राम्रो। प्रश्न के थियो? ठिक छ।
तपाईँको रियल लाइफ लभ स्टोरीको कुरा गरिरहेको छु।
Real life love story boring छ, सुनाउने खालको छैन, त्यो मलाई नै राम्रो लाग्ने छ।
फेरि होइन, यो समस्या रहेछ नि के भने यो च्यानलको नाम पनि सूत्र, यो सबै सूत्र सिकेर
अनि सूत्रै मात्रै सिकेर अनि सूत्रै मात्रै सोध्ने क्या, यो सूत्र के हो, प्रेमको सूत्र के हो, दाजुभाइको सूत्र के हो, अनि यो सूत्र सूत्रले गर्दाखेरि अलिकति
के हो के हो, अलिक गाह्रो।
होइन, त्यो सूत्रले खोज्ने भनेको यो सूत्र, त्यही भएर त्यो सूत्र मैले पनि सिक्न खोजिरहेको छु कि मलाई एक्सपिरियन्सै छैन क्या।
सूत्रले चाहिँ हल गर्ने हो होइन, त्यसले समाधान गर्ने हो होइन। अब त्यस कारणले भन्नु नि त, हाम्रो प्रेम देखाइ भोगाइ चाहिँ कतिको त्यो के छ, त्यो हल गरेर देखाइदिनु नि त।
त्यो हल हुन्थ्यो कि मेरो भन्दा नि, मेरो पर्सनल्ली भन्दा नि, सूत्रको भन्दा नि जति पनि दर्शकहरूले तपाईँहरूलाई हेरिरहनु भएको छ नि, उहाँहरूको प्रब्लम हल हुन्थ्यो कि दाजुभाइ झगडा गऱ्यो हो यसरी झगडा गर्नु हुँदो रहेनछ है भन्यो, गर्लफ्रेन्डलाई प्रपोज गर्ने आजसम्म म फेल भइरहेको थिएँ, अब पास हुने यसरी रहेछ है भन्ने हुन्थ्यो। त्यो रियल टाइम एक्सपिरियन्स सेयर गरेर पारे यसरी सफल भएर रहेछन् है यिनीहरू, यसरी असफल भएर रहेछन्, नेगेटिभ सुने पोजिटिभ देख्थे, पोजिटिभ सुने पोजिटिभै लेख्थे, त्यो हुन्थ्यो नि त दर्शकहरूलाई पनि उहाँहरूलाई पनि।
अच्छा अच्छा, बस बस
अब चाहिँ हामी प्र्याक्टिस गरेर यो सूत्रमा आउनुभन्दा अगाडि पहिल्यै बुझेर आउनु पर्ने रहेछ है दाइ।
आइज ल।
यो है सूत्र यो। अब दाजुभाइ हामी एकदम प्र्याक्टिस गरेर आउने
अब यो सिधै कुरा के भयो भने यो सूत्रको माध्यमबाट हाम्रो झगडा चाहिँ नि कबड्डीसम्म पुर्याउने यो सूत्र रहेछ नि त, यसरी बुझौँ न त।
कुरा रहेछ।
तपाईँहरू कबड्डीबाट झगडा गरेर आउने अनि कबड्डीसम्म पुर्याउने भनेर त पाइएन नि।
ल
पाइयो त, सूत्रले मिलाइसक्यो त,
सूत्रले मिलाउँछ अब।
छैन।
सूत्रले मिलाइसक्यो त।
पहिला कबड्डीमा त्यत्रो झगडा गरेर त्यो टेलरबाटै के, त्यो टेलर र टिजर हेर्ने बित्तिकै यिनीहरूको दुईजनाको घमासान छ भने त्यो 2 मिनट 3 मिनटमा त्यत्रो दर्शकलाई चाहिँ नोटिस गराउने, अनि त्यसपछि अब सूत्रले भन्ने त्यो चाहिँ अलिक भएन,
होइन, सूत्रको माध्यमबाट अझै थाहा पाउने।
सूत्रको माध्यमबाट अझै थाहा हुने रहेछ। नेक्स्ट टाइम चाहिँ यो जब हामी असोज 3 पछि सिनेमा हलमा हेरिसकेपछि दर्शकहरूलाई हामी अझै विशेष सूत्रहरू पर्दाफास गर्नेछौँ। हेर्नुहोस् यी दुईको भनेर, अनि त्यसपछि अझै नयाँ नयाँ सूत्रहरू एक्सक्लुजिभ हामी गर्नेछौँ।
एक्सक्लुसिभ भनेर। अनि दाइले तपाईँको गीत नसुनेको धेरै भयो दर्शकहरूले, तपाईँलाई लाइभ हेरेर त्यो हुँदाखेरि
हजुर हजुर। अहिले गीत भन्दा पनि चलचित्रको प्रचार प्रसारमा।
अब त्यो ढोगिदिने जाने क्रममा जाने हो भने त शान्तारामै गाउनुपर्छ, नै भने अलिकति फरक तरिकाले।
हजुर। अब आउन लागेको चलचित्रको नै एक लाइन गीत गाउँछु, दाइले पनि मलाई साथ दिनुहुन्छ होइन, जुन चाहिँ एकदमै दर्शकहरूले मन पराउनु भएको छ र धेरैभन्दा धेरै मिलियन पुगिसक्यो र धेरै लाइक र धेरै कमेन्ट्सहरू आएको छ। हामी एकदम खुसी छौँ र त्यसै गरी गीत एक लाइन गाउँछु है हाम्रो कबड्डी कबड्डी कबड्डीबाट। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ नि कोसित। बाँकी चाहिँ
अब दाइले अर्को गीत गाउनु पऱ्यो नि त, तपाईँले नछोपेपछि त तालीमा मात्रै छोप्नुहुन्छ।
होइन, मेरो विशेषतै ताली बजाउने हो त,
मेन दाइले बेस्ट ताली अफ the year भनेर 3टा मण्डलाबाट अवार्डै पाउनु भएको छ नि।
तालीमा पनि दाइले तालीमा मात्रै छोप्नु भयो
किनभने उसले साथ दिनु भने मैले तालीले साथ दिएँ होइन।
साथ thank you दाइ।
अब त्यो
होइन, तपाईँले गाएरै साथ दिनुपर्छ, अर्को गीत गाएर साथ दिनुपर्ने, फर्स्टमा तपाईँ बिचमा छोपे भए सजिलो हुन्थ्यो।
ल एउटा जाँदै गर्दा एउटा जाँदा जाँदै
यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई पनि गीत गाउन लाउनु भएकोमा
दाइलाई
यो गीत हो
होइन। गीत यस्तो छ, गीत गाएँ भने
एक महिना त दाइलाई भन्दिनँ, अहिलेको दाइ अहिलेको भन्दिनँ।
गीत कण्ठ गर्नु मलाई 1 महिना लाग्छ, त्यस पछाडि त्यो के भन्छ लय कण्ठ गर्नु अर्को 2 महिना लाग्छ होइन।
अनि यो सङ्गीत
अनि लय र के अरे शब्दलाई मिलाउनुको लागि अर्को 3 महिना लाग्छ, भने 6 महिना लाग्छ मलाई होइन।
कार्यक्रम लामो हुन्छ,
त्यस
भन्न
कार्यक्रम लामो हुन्छ।
कारणले
खोजेको चाहिँ 6 महिनापछि बल्ल मलाई गीत गाउन
आउनुहोस्।
अब फेरि हामी गाउँछौँ अर्को पालि।
पठा भने।
Thank you.
अब मैले अर्को कुरा गर्छु, 6 महिनापछि होइन, मैले 1 वर्षै पछाडि धकेलेर गीत गाउनु पठाउँछु तपाईँलाई।
हस्
गाउन त गाउने नै हो। दाइले गीत निकालेको कति भयो शान्ताराम?
हजुर, मैले त भयो 2-3 वर्ष भयो,
3 वर्ष भयो। दाइले कण्ठ होइन पानी पानी बनाएर त्यो एउटा म्युजिकको कर्ड पनि स्केल पनि सबै थाहा हुनु पऱ्यो दाइले 6 महिनामा। त्यो मात्रै हो नि, 3 वर्षमा त के के हुन्छ,
तर दाइले सुन्नु भएको छैन, त्यही
होइन, ध्यान त्यो भनेको त सिक्नु सुरुवात गरेदेखि भनेको सिकेकै छुइनँ त मैले, सुने मात्रै छु।
सुरु गर्नै भएको छैन, आजबाट सुरु गर्नु। सुनेको मात्रै हो दाइले, सुन्नु र सिक्नु फरक हो, प्रोसेस त्यहाँबाट सुरु
सिक्नु थालेदेखिको प्रोसेस प्रोसेस हुन्छ।
केही गरे पनि गीत नआउने भयो
होइन। म पनि खास गायक होइन, तपाईँको अनुरोध र दर्शकहरूको लागि मनोरञ्जन
होइन। त्यो विल्सन विक्रम राईले म गायक होइन भन्नै पर्दैन त्यो किन भन्दाखेरि दर्शकहरूले त्यो मूल्याङ्कन गरिसक्नु भएको छ होइन।
जोस्। हजुर, thank you,
विल्सन विक्रमले राईले हँसाउन्न, दया राईले हँसाउन्न, दर्शकहरूलाई मनोरञ्जन दिन्न भनेर त तपाईँले कमेन्ट गर्नुभन्दा नि दर्शकहरूले त्यो कमेन्ट गरिसक्नु भएको छ नि त।
thank you. हजुर
किन भन्दा तपाईँहरूबाट सन्तुष्ट त त्यसै हुनु हुँदैन। मैले भन्न खोजेको बुझेँ त्यो ठिक छ।
हजुर, thank you,
त्यसो भए दर्शकले हेर्नै भागिहाल्यो कबड्डी कबड्डी कबड्डीको त्यो त सम्झिनु।
त्यो सम्झेकै छैन।
thank you, thank you.
अब दाइले फेरि असोज 3 हो भन्ने
असोज 3बाट आउँछ चलचित्र भवनमा, सबैजनाले चलचित्र हेरेर प्रतिक्रिया दिनुहोस्। जस ट्रेलर आइसकेको छ, ओभरअल चलचित्र असोज 3बाट आउँदैछ,
भनेपछि त समग्र कुराहरू, यो आन्तरिक कुराहरू, दुईजना काजी बिचको कलह होइन, त्यो कसले लान्छ त त्यो मायालाई भन्ने कुराहरू, सबै कुराहरूको लागि दर्शकहरूले असोज 3 नै कुर्नु पऱ्यो।
सबै कुरा। हजुर हजुर, असोज 3। हजुर, thank you.
उसलाई लाने भन्दा पनि उसको पनि निर्णय होला होइन।
त्यही त कसले लाने भन्ने।
सोल्टिनी उसको त उसको आफ्नो निर्णय, स्वनिर्णय हुन्छ नि एकजना महिलाको, उसले चाहिँ आफूले निर्णय हो नि त, मेरो जीवन चाहिँ योसँग चल्छ भन्ने।
को पनि कता जाने भन्ने निर्णय होला नि।
त्यो टिजर हेर्दाखेरि त्यो एउटा सर्ट थियो नि जग्गेमै त्यो लगन गाँठे कसो जस्तो भन्दाखेरि दर्शकहरूलाई अलिकति गेस पनि कस्तो भन्दाखेरि यसले जबरजस्ती नै लाँदो रहेछ कि भन्ने पनि छ क्या त्यहाँ फेरि।
कस्तो हाम्रो तरिका हो।
त्यो सबैको आफ्नो बुझाइ हुन्छ होइन, आफ्नो पाराले बुझ्नु भएको होला र त्यो बुझाइ कति हदसम्म सही र कति हदसम्म गलत हुन्छ त्यसको सम्पूर्ण उत्तर चाहिँ असोज 3 गते कबड्डी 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 हलमा हेरेपछि हुन्छ। Thank you,
तपाईँहरू दुईजना राई बन्धुको मित्रता होइन, एउटा भाइचारा जस्तो छ त्यस्तै प्रकार रहिरहोस्। अहिले जसरी स्क्रिनमा मात्रै क्यारेक्टर मात्रै गर्नु भन्दाखेरि होइन म सक्दिनँ भन्नुभयो भने त्यो भनेको आत्मीयताले हो, वास्तवमा भन्यो भने त्यो भनेको आत्मीयता हो कि त स्क्रिनमा होस् या चाहे बाहिर होस् होइन, एउटाले अर्कोलाई गर्ने रेस्पेक्ट, एउटाले अर्कोलाई गर्ने माया, त्यो ममता नै हो।
धन्यवाद,
त्यो माया ममता सधैँ प्रगाढ बनिरहोस्।
धन्यवाद।
र कबड्डी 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 खेल्ने दिन असोज 3 गते विशेष रूपमा होइन, असोज 3 गते दर्शकहरू सबै हलमा आउनुहुनेछ, हाम्रो पनि अपेक्षा त्यही छ।
3 गते।
हस्,
र कबड्डी कबड्डी टिमलाई पनि हाम्रो तर्फबाट शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद।
र अन्त्यमा जाँदै जाँदै तपाईँहरूलाई पनि धेरै धन्यवाद दिँदै यो महत्त्वपूर्ण टाइमलाई होइन हामीलाई दिनुभयो, त्यसको लागि त्यो कबड्डी कबड्डीको पब्लिसिटी गर्न कहीँ अरू दर्शकहरूमाझ हुन सक्नुहुन्थ्यो, कहीँ अन्त हुन सक्नुहुन्थ्यो, त्यो टाइम हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जसले पनि सूत्र टिभी हेरिरहनु भएको छ र यो इन्टरभ्यू हेरिरहनु भएको छ?
तपाईँहरूलाई धेरै पहिलो कुरा त तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई हाम्रो जिज्ञासा राख्न दिनुभयो। दोस्रो तपाईँको सूत्र मार्फत हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद, यो गन्थन मन्थन हाम्रो सुनिदिनु भयो। र अर्को कुरा चाहिँ भन्नै पर्ने कुरा चाहिँ के छ भने हामीले गरेको चलचित्र कबड्डी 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 असोजको 3 देखि नेपालका विभिन्न हलहरूमा लाग्दैछ। तपाईँलाई हेर्न मन लागेको छ भने तुरुन्तै गएर हेर्नुहोस् र कस्तो लाग्छ। हामीले कार्य गर्नु सकेको काम गरिसकेका छौँ, जानेको जति हाम्रो ज्ञानले भ्याए जति गरेका छौँ।
अब हजुरहरूका
अब हजुरहरूको पालो।
धन्यवाद। त्यो असोजको 3 गतेबाट नेपालभरि चलचित्र कबड्डी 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 चल्दैछ र हजुरहरूको लागि फुल डोज इन्टरटेनमेन्ट, मनोरञ्जनको प्याकेज, अर्ग्यानिक र माटो सुहाउँदो तपाईँहरूलाई एकदमै चाहिँ नेपालीपन अनि नेपाली मन भएको चलचित्र कबड्डी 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 असोज 3। Thank you, धन्यवाद, धन्यवाद।